HERBOLENE, इमली। ला इमली अरे, इमली, ADAUDABUL, mobile, इमली मोबाइल। यो चाहिँ के हो भन्दाखेरि यो म तपाईँहरूलाई थाहा छैन होला होइन, फेरि त्यो कुरा म कान सुन्दिनँ भन्ने कुरा। यो चाहिँ म कहीँ कहीँ जाँदा मात्रै लाएर हिँड्छु क्या, अलिक टाढा सुन्नुको लागि। किन छोरी मान्छे भयो भने त नाइस नाइस हुन्छ नि त, यताउता डटपट सटपट गरेर चाटाक चिटिक हुन्छ, राम्रो हुन्छ, सुगर सफा राम्रो हुन्छ, सुगर सफा हुन्छ होइन। अनि त्यही भएर चाहिँ टक्कसँगले मैले सोच्दैछु। अनि कुनै दिन देख्नुहुन्छ अब तपाईँहरूले सरप्राइज, अडी बढीको बिहे भयो, ओहो सरप्राइज हुन्छ तपाईँ। GLD gold DN den golden FEWS fish. यो चाहिँ हिजोको माछा हो। नाइस नाइस, के हो यो त? GUCHCHI गुच्चीको जस्तो छ त हौ लोगो त। स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा। अनि आज चाहिँ के छ भन्दाखेरि आज चाहिँ टक्कसँगले काम गर्न जानुपर्ने छ। अनि हिजोको भिडियोमा देख्नुभएको छ होला, हामीले माछा ल्याएकै golden fish, GLD gold DN den golden FEWS fish. यो चाहिँ हिजोको माछा हो। हिजो हामी गएको थियौँ नि माछा खानुलाई, बल्छी हान्नुलाई, मजादेखि लिएको माछा। अब चाहिँ टक्कसँगले यहाँ हाम्रो सफारी भ्यान आउँदै हुन्छ। हाम्रो बोरा, काम गर्ने बोरा चाहिँ अहिले चाहिँ आउनुहुन्छ। टक्कसँगले सामानहरू लिएर काम गर्नु जानुपर्ने छ। उफ, अनि हिजो चाहिँ के भएको भएको आम्मा, मलाई चाहिँ त्यो धेर खाएर होला क्या त्यो सेकुवा, एकदम पखाला चलेर आम्मा अस्ति नैको जस्तो पखाला लागेर खोक्दा नि पखाला लाग्ने, हाँस्दा नि पखाला लाग्ने त्यस्तो भएको थियो क्या बेलुका चाहिँ। आम्मा रातभरि टोइलेटमै मात्रै बसेको बसै बसेको बसै गर्नुपर्ने। जो अहिले चाहिँ ठिक ठिकै भएको छ, राम्रै भएको छ। तर अहिले पनि घरिघरि चाहिँ त्यो पाद्नु खोज्दाखेरि त्यो निक्लिनु खोज्छ क्या, के भएको भएको। मलाई नै हुनुपर्ने अरे अनेक अनेक थोक चाहिँ यो खानु नखानु पनि बाँच्नु सकिँदैन, खायो भने पनि के के हुने हुने हौ आम्मा। ल अब चाहिँ हाम्रो त सफारी आयो जस्तो छ, बिहान के होइन रहेछ। काम गर्नु जानुपर्ने छ। हाम्रो चाहिँ यहाँ सफारी पनि आइसक्यो टक्कसँगले। हुलास जाउँ है अङ्कल, सुरुमा हुलास, हुलास, हुलास जानुपर्छ क्या सामान लिनुलाई। अँ त्यति नै हो। ल अब चाहिँ टक्कसँगले काम गर्न जानुपर्ने हुन्छ। अँ म बाइकमा आउँछु। Let's see guys. ल अब चाहिँ टक्कसँगले म यहाँ सामान झार्ने ठाउँमा आइसकेको छु। सामान चाहिँ यताहरूले झारिसक्नु भएछ। स्टिल पाइप, यो स्टिल पाइप लिएर चाहिँ फेरि साइडमा जानुपर्ने हुन्छ भट्टाभट काम गर्नुको लागि। टक्कसँगले यहाँ साइडमा नै आइसक्यो नि। काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यति रहेछ क्या। यो यहाँदेखि त्यहाँ लाउनु पर्ने, अनि त्यहाँदेखि यता लाउनु पर्ने स्टिलको रेलिङ। खासै सकिँदैन रहेछ, पाकपुक पाकपुक सकिने हुने अब। त्यो टक्कसँगले हाम्रो यहाँ यो 2 इन्चीको चाहिँ टक्क यता खप खप गाडिसक्यो होइन। अनि अब तलबाट चाहिँ 1 इन्ची पाइप कुदाउनुको लागि हामी यहाँ तर्खर गर्दैछौँ टक्कसँगले। अहिले चाहिँ टक्कसँगले यहाँ यो भइसक्यो होइन। अनि यहाँ चाहिँ एउटा पाइप बस्छ क्या, यहाँ पाइप बस्नुको लागि चाहिँ यहाँ दुलो पारेको छौँ। यसरी ठक्क यहाँ सिधा बस्छ। अनि त्यहाँ एउटा यसरी पाइप, त्यहाँ तेस्रो पाइप आउँछ, टक्क यहाँ एन्डिङ हुन्छ। त्यहाँबाट आउँछ यहाँ यस्तो एन्डिङ हुन्छ। त्यहाँ चाहिँ गप गप लाग्छ पाइप काट्नुको लागि चाहिँ। तल दाइहरू काट्दै हुनुहुन्छ त्यहाँ पाइप। नाइस नाइस काम गर्ने हो, नाइस नाइस काम गर्ने हो। हिजो खाएको सबै निकाल्ने हो, माछा साछा के के खाएको थियौँ सबै निकाल्ने काम गरेर टक्कसँगले। ल अब चाहिँ टक्कसँगले हाम्रो यहाँ काम पनि सकिन आँटिसक्यो। यहाँ यो पाइपहरू लागिसक्यो टक्क। त्यहाँ लाउनु बाँकी छ, त्यहाँ चाहिँ दुइटा लागेको छ, त्यो चाहिँ अझै भएको छैन क्या। त्यहाँ क्याप पनि हाल्नुपर्ने छ, क्याप चाहिँ यस्तो हाल्नुपर्ने छ क्या दुलो टार्नुको लागि। टक्क फिनिसिङ हान्नुलाई चाहिँ यहाँ वेल्डिङको काम हुँदैछ, वेल्डिङको काम फिनिसिङ हान्नुपर्ने छ, यिनीहरू हटाउनु पर्ने छ अब। ल अब चाहिँ टक्कसँगले हाम्रो काम पनि सकिसक्यो। 1 घन्टामा पाटफुट भइसक्यो, यहाँ पनि लाग्यो। ए नबोल्नु न हौ, बिल्ला हुन्छ। नाइस नाइस काम भयो, नाइस नाइस काम भयो। अब सामान सामान पनि पाकपुक भेला पारी मऱ्यौँ, अब चल्दिने हो फेरि।
सँगले यता बाहिरबाट हेर्दा पनि दामी देखिने रहेछ क्या। नाइस नाइस देख्यो त, नाइस नाइस देख्यो। पाकपुक पाकपुक आएको, पाकपुक पाकपुक सक्यो। आम्मा, कतिवटा काम गरेको जस्तो लाग्यो र अब त। अहिले चाहिँ म त्यहाँ काम पनि गरेर ओरेर होइन, सकेर पनि यहाँ दाइकोमा आएको छु। दाइ चाहिँ माथि लुगा धुँदै हुनुहुँदो रहेछ, मासु छ कि छैन। यहाँ टक्कसँगले अब हेरेर ओरेर भात खानुपर्ने हुन्छ, किनकि मैले भात पनि खाएको छुइनँ होइन। भोकै हिँड्नु पर्दैछ क्या, के भएको भएको। आम्मा। मासु यहाँ छ जस्तो छ। बा, सक्नै पर्छ भन्ने छैन भन्दै नि त, मासु नै छैन भने यहाँ त। मासु छ यहाँ, भात पनि पुरै छ। के गर्नु होइन, अब खानै पर्यो, बाँच्नै पर्यो। काम गरेर मात्रै त हुँदैन, हुँदैन, हुँदैन नि हौ। आमा। मासु भात अहिले यो टक्क तताउँछु, तताएर खाने बेलामा देखाउँछु म। टक्कसँगले यहाँ सब्जी पनि तातिसक्यो होइन, देख्न सक्नुहुन्छ, सब्जी पनि तातिसक्यो। भात चाहिँ खासै तताउनु पर्दैन, ल तताउनु पर्दैन भने त फक फक छ त हौ भात त नि। ल यहाँ भात अनि यहाँ सब्जी। मासु नै छैन त हौ। ल यहाँ चाहिँ अब काम भयो भातहरूको होइन। हातै त धुनु बिर्स्यो, अब के गर्नु त नि। आफ्नै हात हो, आफ्नो हात जगन्नाथ। दामी छ। दाइकोबाट यहाँ खानासाना खाएर यहाँ घर पनि आइयो अरे होइन। टक्क मेरो चाहिँ यति छ क्या लुगा धुनुको लागि, यहाँ त्यस्तै छ लुगा धुनुको लागि। कोठा पनि मिलाउनु पर्ने फेरि। आम्मामा, यस्तो गिदी भइरहेको छ, यस्तो गिदी भइरहेको छ। अस्ति नै त साथीको बर्थडेको दिनदेखिको मैले कोठा सोठा केही मिलाएको छुइनँ, सफा सफा पनि गरेको छुइनँ। के साह्रो अल्छी भएको, के साह्रो अल्छी भएको, आम्मामामा, यस्तो नि हुँदो रहेछ जिन्दगी, के गर्नु त होइन। लुगा सुगा धुनु पर्ने हुन्छ, कोठा सोठा मिलाउनु पर्ने हुन्छ। आजको दिन यस्तिकै गयो, कस्तो खतरा ह्यान्डसम देख्यो मलाई। Oh my God, oh my God. Just nice, nice. के हो यो त? GUCCI गुच्चीको जस्तो छ त हौ लोगो त। के हो खास चाहिँ? होइन रहेछ। के छैन, के छैन। अब टक्कसँगले लुगा धुनुपर्ने हुन्छ, कोठा सोठा मिलाउनु पर्ने हुन्छ। त्यस्तै त्यस्तै गरेर नै चाहिँ के गर्नुपर्ने, कसो गर्नुपर्ने, टक्कसँगले गरौँला, होइन त? अब चाहिँ टक्कसँगले फाइनली यहाँ लुगा सुगा पनि धोइसकेँ होइन मैले, टाटाक टिटिक पारेर। Look this, look this, nice nice लुगा धोइसकेँ। अब चाहिँ टक्कसँगले यहाँ घरहरू सनाक सिनिक गर्नुपर्ने छ क्या। किचनको हालत त्यस्तै छ, ब्लाङ ब्लुङ, आम्मामामामा। किचनको हालत त्यस्तै, कोठाको हालत त्यस्तै। घरमा एकजना छोरी मान्छे चाहिँ चाहिनु पर्ने रहेछ हौ, तर आम्मामामा। अब आमा बाउलाई लाऊँ भने आमा बाउ बुढाबुढी भइसक्यो, सक्दैन गर्नलाई। बिहे पो गर्दैन के हौ म त, त्यस्तै पो लाग्नु थाल्यो त मलाई। एक दुई दिन सफा नगरेकै यस्तो भइसकेछ, पाकपुक भइसकेछ क्या। अब बिस्तारै थाहा देख्नुहुन्छ तपाईँले हेरेर पनि। अब एकजना कुनै केटीलाई बाटोमा हिँड्दा हिँड्दै मसँग बिहे गरिदिन्छु भनेर उठाइकन चल्दैन के हो।
यसो घरको काम गर्नुलाई काम लाग्छ नि होइन। घरको काम लाग्ने भन्दा नि अब बिहे गरेपछि त अरू अरू पनि काम लाग्छ होइन। तर सबैभन्दा ठुलो कुरा चाहिँ यहाँ घरको काम गर्नुको लागि चाहिँ यहाँ अलिक छोरी मान्छेको खाँचो छ। घरको काम भन्दा नि यो अब यसो होइन, घर व्यवहार हेर्ने, यसो नाइस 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 नाइस, अब जान्ने बुझ्ने होइन, त्यस्तोहरू एकजना को छ हौ एउटा केटी, को छ हौ? ए जोसुकै भयो भने अब यसो म पनि फेसबुकतिर गफ गर्न थाल्नु पऱ्यो केटीहरूसँग। ओ के गर्दैछौ, के कहाँ छौ, के गर्दैछौ, तिमी त मलाई कस्तो राम्रो लाग्छ, I love you भनिदिनु पऱ्यो डाइरेक्ट। अनि त्यो I love you to भन्यो भने नि डाइरेक्ट मसँग बिहे गरौँ, म एकदम राम्रो ह्यान्डसम खतरा केटा हो भन्छु। ओके भन्यो भने बिहे गरेर ल्याइदिन्छ, नाइ भन्यो भने चाहिँ अनि फेरि अर्को केटीलाई ट्राई हान्नु पर्ला जस्तो छ। ल अब चाहिँ धेरै नबोलिकन टक्कसँगले यहाँ कोठा सफा गर्नुपर्ने छ। कोठाको हालत यस्तो छ फेरि, भगवान् के गर्नु हौ म त। ल अब चाहिँ टक्कसँगले मैले यहाँको मेरो खटिया चाहिँ बाहिर राखिसकेको छु। अब त्यही भएर भनेको क्या, अब यताउता कामसाम गर्न पनि अब दुईजना जोडी जोडी भएपछि त मजा आउँछ नि त होइन। एकछिन है, यो कुरा गर्न चाहिँ अलिक सुहाएन क्या। दुईजना जोडी जोडी भयो भने चाहिँ मजा आउँछ नि त काम गर्नु पनि। ए जिस्कियो, हल्ला गरो ओरो, काम गरो ओरो, नाइस नाइस हुन्छ नि त होइन। त्यही भएर चाहिँ त्यस्तै त्यस्तै। अब चाहिँ टक्कसँगले मैले यो सबै सफा गर्नुपर्ने हुन्छ। यस्तो भइरहेको छ नि त, यो सबै फोहोर सोहोर भइसकेको छ। यो टक्क अनि मैले सफा गर्नुपर्ने हुन्छ। अनि टक्कसँगले यहाँ चाहिँ यो चाहिँ पुटिन हो क्या, कलर गर्दा लाउने पुटिन। अनि मैले चाहिँ यसो सम्झेँ कि यहाँ पुटिन दल्छु, यति यति पुटिन दलेर अनि टक्क एउटा फ्रेम जस्तो बनाउँछु क्या। अनि त्यहाँ चाहिँ टक्क घर फ्यामिलीको फोटोहरू, आफ्नो फोटोहरू, टक्क दाइ साई साथी साथीसँग हिँड्दा घुम्न कहीँ कतै गइहाल्यो भने यसो के भन्छ त्यो रिभेन्जहरू होइन, रिभेन्ज के भन्छ त्यसलाई, यादगार पलहरू होइन, त्यस्तै त्यस्तै त्यो होस् भनेर मैले चाहिँ त्यो सोचिरहेको छु। टक्कसँगले कोठासोठा सफा गरेर यता बाहिर साहिर सबै सफा गरिसकेर चाहिँ टक्कसँगले मैले यहाँ त्यो लाउने विचार गरेको छु। अनि मैले चाहिँ यो नाइस नाइस किनेको छु क्या अस्ति भर्खर, HERBOLENE इम्ली, ला इम्ली अरे, इम्ली ADAUDABUL mobile, इम्ली मोबाइल। के के हो के के हो नाम पनि आम्मा, थेत झेप्पाइदिए। नि यो अस्ति नै त्यो केटाहरूको त झिरझिर गर्ने बेला लिएको, यहाँ केक हानेर ब्लात्तै बनाइदिएको थियो। यो नि पुसेको केही गरेको छुइनँ क्या, यस्तो अल्छी छु नि म, यस्तो अल्छी छु। अहिलेसम्म नाइसै हुँदो रहेछ हौ केक त। त्यही भएर चाहिँ एकजना घरमा छोरी मान्छे भयो भने त नाइस नाइस हुन्छ नि त, यताउता डटपट सटपट घरहरू चाटाक चिटिक हुन्छ, राम्रो हुन्छ, सुग्घर सफा हुन्छ, राम्रो हुन्छ, सुग्घर सफा हुन्छ होइन। अनि त्यही भएर चाहिँ टक्कसँगले मैले सोच्दैछु। अनि कुनै दिन देख्नुहुन्छ अब तपाईँहरूले सरप्राइज, अडिबाडीको बिहे भयो, ओहो सरप्राइज हुन्छ तपाईँहरू। त्यही भएर टक्कसँगले अब चाहिँ मैले यहाँ भट्टाभट काम गर्नुपर्ने हुन्छ होइन त गाइस। अनि मैले चाहिँ बत्तीको बिल नतिरेको पनि कति भइसक्यो आम्मा, कति आएको रहेछ हौ खासै बिल चाहिँ 2244 रुपियाँ हो कि रकम 244 रुपियाँ होइन, 244 होइन यो कि 2044 रुपियाँ हो? होइन होइन, 2044 रुपियाँ चाहिँ 200 त यस्तो भन्छ त, 244 हुन्छ होइन। अनि 2044को चाहिँ 2044। ए जतिसुकै होस् मलाई के को मतलब, काम गरेपछि त पैसा त्यत्तिकै आइहाल्छ नि होइन। पैसाको पनि कस्तो बिजोग यस्तो हालत भइसकेको छ, पैसाको पनि च्यातिएर के गर्नु, धनी मनी घरमा त के के हुन्छ हुन्छ भनेर सोध्नुहुन्छ होला। तर म त यस्तो गरिब छु, यस्तो गरिब छु। ए म किन बोलिरहेको है, यहाँ कोठा पो सफा गर्दैछु त म। ल अहिले कोठा सफा गरिसकेर भेट्नुपर्छ। ओके गाइज, अनि तपाईँहरूलाई त मेरो चाहिँ यो कुकुरको स्याम्पू छ नि, यो कुकुरको स्याम्पू चाहिँ अब यो कुकुरले युज गर्नु पाउँदैन क्या, किनकि मेरो कुकुर चाहिँ मरिसक्यो। त्यो अस्ति चाहिँ त्यसलाई के भयो भन्दाखेरि त्यसले कहाँ त्यो मैले छोडिदिएको थिएँ, अनि मैले भन्दा नि बाबाले छोडिदिनु भएको थियो। सिनो खानु गएछ क्या, कहाँ सिनो खानु गएछ। अब कुकुरहरू त्यही त हो, गु सिनो भनेपछि त ज्यानै फालिदिन्छ। अनि सिनो सिनो खाएर आएछ, अनि त्यसले चाहिँ त्यो पचाउनु नसकेर चाहिँ पुरा छादेको छादै भयो क्या। त्यो जाने त्यसको छेउमा जाने बित्तिकै नै ओभर सिनो गनाउने के के हुने क्या। अनि छादेको छादै गऱ्यो। अनि त्यसपछि त्यो दिन त अनि ठिकै भयो, राम्रै भयो। अनि भोलिपल्ट त बिचरा त खाक्रा खिक्रिक भएर मरिरहेको रहेछ क्या। म त घन्टा माया लागेन, बिचरा मेरो खोपडी गान्डु मरो। त्यसको लागि दामी स्याम्पूहरू के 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 ल्याइदिएको थिएँ मैले। TICK टिक OFF flock भन्ने स्याम्पू पनि ल्याइदिएको थिएँ, तर के छैन। यहाँ पल्लो घरको साथीको घरमा कुकुर छ, त्यहाँ त्यो चाहिँ सानो छ क्या भरे त्यत्रो, त्यहाँबाट चाहिँ म फेरि ल्याउँछु भनेर सोच्दैछु, किनकि I'm very very कुकुर लभर in the thirsty girl. अब चाहिँ भट्टाभट कोठा सफा गर्नु पऱ्यो कि कसो, त्यस्तै हो। फाइनली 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 मैले चाहिँ यहाँ सबै कोठाहरू सफा गरिसकेँ चट्ट। अघि किचनहरू कस्तो थियो, ग्यासको हालतहरू कस्तो थियो होइन, आम्मा कस्तो नाइस नाइस भइसकेको छ। अब चाहिँ टक्क भुइँसुइ पनि चटाक चिटिक भएर यता नि चटाक चिटिक भइसक्यो। अनि यो चाहिँ म बाबाको कोठा हो। यो चाहिँ मैले यो पर गर्दा गर्दा अल्छी लाग्यो नि त, ओभर जिउसिउ कडा कुडुक दुख्यो, अनि यो भोक पनि लाग्यो। यो गर्नुलाई चाहिँ मलाई जोस जाँगर पनि चलेन। टक्कसँगले यता नि अघि कस्तो थियो, कस्तो हालत थियो, नाइस नाइस भइसकेको छ। अनि टक्कसँगले मेरो कोठा, यो बगसलाई चाहिँ त्यहाँ राख्नु मात्रै बाँकी छ, अरू सबै चटक चिटिक भइसक्यो, नाइस नाइस काम भइसक्यो। त्यही भएर भनेको क्या मैले बिहे गरिदिउँ कि के हो भनेर सोच्दैछु क्या म अघिदेखि होइन, त्यस्तै त्यस्तै त्यस्तै। अनि टक्कसँगले यहाँ पनि टक्क रेडी सेडी सबै मिलाइसकेको छु। यो चाहिँ मेरो नाइस नाइस BLD belt हो। अनि यो चाहिँ मेरो भ्यासलिन, यो मेरो नाइस चस्मा। अनि यहाँ यस्तो यस्तै छ, यो मिठो बनाउने खाले त्यो हातमा दल्ने, यो कुकुरको स्याम्पू भइहाल्यो, स्पिकर सिस्पिकर। अनि यो चाहिँ यो मेरो पहिला, अनि त्यो यो चाहिँ के हो भन्दाखेरि यो म तपाईँहरूलाई थाहा छैन होला होइन, फेरि त्यो कुरा म कान सुन्दिनँ भन्ने कुरा। यो चाहिँ म कहीँ कहीँ जाँदा मात्रै लाएर हिँड्छु क्या, अलिक टाढा सुन्नुको लागि, किनकि म खासै कान सुन्दिनँ नि त। त्यही भएर यो चाहिँ मैले लाउनु पर्ने हुन्छ। यसरी कडप कस्तो नमिलेको यस्तो गरेर होइन, लेफ्टको कि राइट, ए म्यासलाई कस्तो थियो यो फोन समातेर यो मलाई खासै लाउन आएन होइन। अनि त्यो चाहिँ टक्कसँगले यो चाहिँ यहाँ मेरो चाहिँ के भएर कान बन्द भएको भन्दाखेरि पहिला नै मेरो चाहिँ ए अँ यस्तरी चाहिँ यसरी यस्तो गर्ने, यस्तो लाउने, अनि यस्तो यस्तरी यस्तरी नै हो। अनि यहाँ चाहिँ टक्कसँगले ब्याट्री हाल्ने ठाउँ छ, यस्तो ठक्क यहाँ ब्याट्री हाल्नुपर्छ, अनि चाहिँ चल्छ। यो ब्याट्री सकेको छ, यो ब्याट्री पनि नयाँ ल्याउनु पर्ने छ। यो चाहिँ म कहीँ कहीँ घुम्नु सुन्नु जाँदाखेरि लाउँछु, अनि यो भिडियोतिर चाहिँ लुगाउँछु क्या, देखिन्छ होला, बिल्ला हुन्छ होला। तर मैले आज रिभिल गर्दै क्या यो टक्कसँगले म कान सुन्दिनँ भनेर। मेरो खास कारण चाहिँ के भएको भन्दाखेरि चाहिँ पहिला नै मेरो एक्सिडेन्ट भएको थियो क्या, एक्सिडेन्ट भएको थियो। अनि त्यो कानमा प्रब्लम भएको थियो, अनि यो दिमागमा नि प्रब्लम भएको थियो क्या हल्का, त्यो मेन्टल त्यो घरिघरि चनक चनक रिस उठ्ने ओर्ने त्यस्तो हुन्छ क्या मलाई चाहिँ त्यो, किनकि त्यो मेरो यो दिमाग हल्का सडकले भएको छ नि त पहिला नै एक्सिडेन्ट हुँदाखेरि, अनि कान पनि बन्द भएको छ, त्यही भएर यो लाएर हिँड्नुपर्ने हुन्छ मैले चाहिँ। ओभर लाग्यो होला है तपाईँहरूलाई, त्यो जोतमा भन्दै पनि मैले म बहिरो सोहिरो होइन। यो चाहिँ मेरो मम्मीको क्या, मम्मीको यो चाहिँ दाइले किनिदिनु भएको थियो, अनि यो चाहिँ अहिले बिग्रेको छ। यो चाहिँ फेरि नयाँ नयाँ अर्डर गर्नुपर्ने छ। यो चाहिँ कति भइसक्यो नि त, त्यही भएर नयाँ ल्याउनु पर्ने छ। टक्कसँगले म चाहिँ कोठा पनि कस्तो नाइस नाइस चटक चिटिक चटक चिटिक भइसक्यो। ओ my God, आज त सुत्दा पनि कस्तो आनन्द आउँछ। आम्मा, कोठा पनि कति खुसी भयो होला, यसले त कति दिनको बाद मलाई यसरी राम्ररी सफा गर्यो, सुग्घर सफा गर्यो भनेर होइन। अनि टक्कसँगले अब चाहिँ केही खानु जानुपर्ने हुन्छ। ल अब चाहिँ टक्कसँगले मैले ओभर काम गरेँ नि त होइन, आज त ओभर काम गरेँ अनि ओभरै भोक लागेको थियो क्या। अनि टक्कसँगले त्यहाँ पर चाउमिन मोमो खाइकन आएँ होइन। अनि टक्क अब भोक लागेर सासै जान आँटेको थियो, अनि के गर्नु, खानु त पऱ्यो, बाँच्नु त पऱ्यो यत्रो काम गरिसकेपछि। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, यसो सस्स कमेन्ट गर्नु होला, अनि लाइक सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। यति भन्दै भिडियोदेखि बिदा माग्न चाहन्छु म। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। यो न थर्स्टी बाई बाई गाइज।